पहिला दिलभुषण पाठक पत्रकार जगतमा राम्रो परिचित पात्र, उहाँको छोरीले जो शिक्षाको विषयमा अध्ययनरत कर्मथलोमा एउटा पुरस्कृत भएर गइसकेपछि जो कार्यक्रममा तीनजना पात्रमध्ये दुईजनालाई हात मिलाएर एकजनालाई नमिलाएको विषयले थोरै सामाजिक सञ्जाल तातेको छ, त्यो स्वाभाविक कुरो हो।
हजुर। हजुर।
त्यो त प्रक्रियामा गएको भने भइगयो नि त, मैले नै उजुर गरेको किन भन्नु पर्यो त? मिडियामा म बोल्दैछु, तपाईँहरूको मिडिया विधिवत दर्ता गर्नु भएन, विधिवत दर्ता गरेर आउनु भएन भने त्यसको भागीदार त तपाईँहरू हो नि।
हजुर।
त्यसलाई प्रेस काउन्सिलले सम्बन्धित निकाय मार्फत चाहिँ कारवाही गराउने कुरा हो।
हो।
कुनै अर्को पात्रले उजुर पनि गर्नु परेन, कुनै अर्को पात्रले जस लिनलाई मैले गरे पनि त भन्नु परेन नि।
ओके, दर्शक पनि यतिखेर हामीसँग राजनीतिक विश्लेषक र रेड क्रस सोसाइटीमा चाहिँ लामो समयदेखि चाहिँ आफ्नो निस्वार्थ रूपमा चाहिँ सेवा गर्दै आउनु भइरहेको माधव पराजुलीजी हुनुहुन्छ।
माधव
आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर
के छ त हालखबर हजुरको?
ठिक छ हजुर।
ए, अनि कस्तो भइरहेछ तपाईँको दिनचर्या?
यस्तो हो, व्यावसायिक जीवन हो, व्यावसायिक फुर्सदको पाटोमा चाहिँ सामाजिक कामहरू गरिन्छ र दुवै कामलाई चाहिँ नि प्राथमिकताका साथ अगाडि बढाउने क्रममा कहिले अलि बिजी भइन्छ, कहिले फुर्सदिलो भइन्छ।
हजुर।
फुर्सदको बेला यसरी तपाईँहरूसँग चाहिँ भलाकुसारी गर्ने मौका मिल्यो।
ए, अब हजुर त राजनीतिक विश्लेषक पनि होइन, जस्तै राजनीतिमा अब हुन्छ नि हप्तैमा आइतबारदेखि शुक्रबारसम्म विभिन्न घटनाहरू संसददेखि लिएर सडकमा चाहिँ भइरहेको हुन्छ होइन।
हजुर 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 हजुर
अब हजुरलाई एउटा अहिले चाहिँ एकदमै धेरै तातिरहेको विषय पनि हिजो भर्खरै जुन घटना घट्यो होइन, एउटा चाहिँ कार्यक्रममा चाहिँ होइन दिलभुषण पाठकको छोरीले चाहिँ अब आरजु राणा जुन परराष्ट्र मन्त्री हुनुहुन्छ उहाँले चाहिँ हात अगाडि बढाउँदा पनि उहाँले चाहिँ इग्नोर गरेर अर्को टिचरलाई गएर हात मिलाउनु भयो।
एकदमै हजुर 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 हजुर।
यसलाई यहाँले यो घटनालाई यहाँले कसरी हेर्नु भएको छ?
सबैभन्दा पहिला दिलभुषण पाठक पत्रकार जगतमा राम्रो परिचित पात्र, उहाँको छोरीले जो शिक्षाको विषयमा अध्ययनरत कर्मथलोमा एउटा पुरस्कृत भएर गइसकेपछि जो कार्यक्रममा तीनजना पात्रमध्ये दुईजनालाई हात मिलाएर एकजनालाई नमिलाएको विषयले थोरै सामाजिक सञ्जाल तातेको छ, त्यो स्वाभाविक कुरो हो।
हजुर। हजुर।
त्यसभित्र उहाँको मनमा चाहिँ के पस्यो होला भने मेरो बाबालाई कारवाही गर्नको लागि सिफारिस गर्ने पात्र त उही हो भने एउटा समाचार सम्प्रेषण गरेकै भरमा, एउटा समाचार सामाजिक सञ्जालमा हालेकै भरमा केही सत्य तथ्य नभइकन त समाचार जाँदैन, केही सत्य तथ्य नभइकन त समाचार बन्दैन, केही सत्य तथ्य नभइकन नै समाचार बन्यो भने त्यसलाई गलत मान्नुपर्छ।
हो। हो।
यदि केही सत्य तथ्य भएर समाचार बनेकै विषयमा लिएर कारबाहीको प्रक्रिया अगाडि बढाइयो भने त्यो त नितान्त राज्य सञ्चालकले पनि बुझ्नुपर्छ र जो प्रेस काउन्सिलले पनि त्यो विषयमा गम्भीरताका साथ हेर्नुपर्छ।
तर मैले यहाँ प्रश्न यहाँ थपेँ माधवजीलाई होइन, जस्तै कुरा के आछ भन्दाखेरि जस्तै आरजु राणाजीले चाहिँ होइन उहाँले जुन युट्युब च्यानल चलाउनुहुन्थ्यो दिलभुषण पाठकजीले होइन, त्यो अनुसन्धान गर्ने क्रममा चाहिँ उहाँको चाहिँ कुनै पनि ठाउँमा चाहे सूचना विभाग होस् या चाहिँ प्रेस काउन्सिल, त्यहाँ दर्ता नदेखेको भएर सिधै उहाँ चाहिँ साइबरमा जानुभएको हो नि त।
रह्यो त्यही विषयलाई मैले हजुर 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 हजुर
किनभने प्रेस काउन्सिलले पनि हाम्रोमा यो मिडिया दर्ता छैन, यसलाई चाहिँ कारबाही अगाडि गर्नु भनेर पत्राचार गरेको भएर साइबरले अगाडि बढाएको हो नि त। अनि यसमा आरजु राणाको परराष्ट्र मन्त्रीज्यूको चाहिँ कसरी चाहिँ दोष भयो त?
मैले त्यो त प्रक्रियामा गएको भने भइगयो नि त, मैले नै उजुर गरेको किन भन्नु पर्यो त? तपाईँहरूको मिडियामा म बोल्दैछु, तपाईँहरूको मिडिया विधिवत दर्ता गर्नु भएन, विधिवत दर्ता गरेर आउनु भएन भने त्यसको भागीदार त तपाईँहरू हो नि।
हजुर।
त्यसलाई प्रेस काउन्सिलले सम्बन्धित निकाय मार्फत चाहिँ कारवाही गराउने कुरा हो।
हो।
कुनै अर्को पात्रले उजुर पनि गर्नु परेन, कुनै अर्को पात्रले जस लिनलाई मैले गरे पनि त भन्नु परेन नि। दिलभुषण पाठकले गल्ती गर्नुभएको छ, विधि अनुसार चल्नु भएको छैन, त्यसको भागीदार उहाँ नै हुनुपर्छ, उहाँलाई छुट हुनुपर्छ, उहाँलाई न्याय दिनुपर्छ, अर्कोलाई चाहिँ अन्याय हुनुपर्छ भन्ने पनि होइन।
हो।
तर त्यो मिडिया दर्ता हुनु नहुनु एउटा पाटो रह्यो, त्यो मिडियामा बोलिएका कुरा र त्यो मिडियामा आएका कुरा जायज हुन् कि होइनन् अर्को फेरि छानबिन हुनुपर्छ, दोषी भए कारवाही हुनुपर्छ।
त्यो त हिल्टनका, सुन्नुहोस् है, हिल्टनका जुन दुईटा चाहिँ त्यसमा चाहिँ सेयर सदस्यहरूले नि प्रेस विज्ञप्ति निकालिसकेका छन् होइन, उहाँको छोरा आर्जु राणा छोराको चाहिँ उहाँको चाहिँ सेयर छैन भनेर त्यो पनि त समाचार आएको छ नि त।
हजुर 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 हो, त्यो सुन्नुहोस् न, एकछिन यसो एकछिन हामी अहिले हिल्टनको बारेमा बहस नगरौँ, किनभने हिल्टन यदि म होइन, मैले यसरी बुझाउन चाहेँ, हिल्टन कसैको कम्पनी हो, कुनै ग्रुपले चाहिँ चलाएको संस्था हो, त्यो संस्था कसको भागीदार छ, कसको जिम्मेवारी छ, मेरो चाहिँ त्यो जानकारीमा नभएको विषयमा मैले बहस गरेँ भने औचित्यहीन हुन्छ।
तथ्यहीन समाचार उहाँले त प्रकाशन गर्ने कुरा नि आएको छ होइन। सुरुवात त त्यहीँबाट भयो नि त।
तर के हो भने त्यो चिज बजारमा आउनको लागि कहाँबाट सूचना प्राप्त भयो र कसरी हिल्टन नै प्रयोग भयो। हिल्टनको ठाउँ त अर्को वेस्टर्न पनि आउँथ्यो होला नि त, होइन, वेस्टर्नको ठाउँ अर्को कुनै वेस्टर्न पनि आउँथ्यो होला नि त, तर त्यो चाहिँ किन आयो, त्यहाँभित्र केही न केही त छ एउटा। र अर्को कुरो चाहिँ के हो भने त्यो विषय छानबिनको क्रम र अनुसन्धानको क्रम, निर्दोष भए कारबाहीको लागि पत्राचार गर्ने क्रम उसको चाहिँ जयवीर देउवाको रह्यो र आर्जु राणाको पनि रह्यो, त्यसमा दुई मत भएन। तर त्यो त प्रक्रियाले जाने कुरो हो, मैले गरेको हो, मैले उजुरै गरेको हो भनिरहनु पर्दैन भन्ने हो कि मेरो आशय चाहिँ। गलत गर्नेलाई कारबाही गर्नुपर्छ, कानुनी दायरामा ल्याउनुपर्छ। अहिले हामी पटक पटक के बोलिरहेछौँ, राज्यका केही सञ्चालकहरूको मिलेमतोमा देशका नागरिकलाई चाहिँ ठग्ने काम भयो र चाहिँ भिजिट भिसामा चाहिँ जो अन्याय भयो भनेर हामीले त्यसको खबरदार गरे होइन त।
हो।
त्यसको भागीदार कसले हुनुपर्छ भनेर चाहिँ नि तै हुनुपर्छ, तैँले मात्रै भोग्नुपर्छ भनिएको त होइन नि त। मात्र के भने नेतृत्वकर्ता त्यसको मेन भागीदार हुन्छ भने दोषी जो हो त्यसलाई ल्याएर कारबाही गर भने हो हामीले।
तर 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 आर्जु राणाजी पनि त सामान्य महिला त होइन नि त, त्यत्रो ठुलो एउटा दलको चाहिँ होइन सभापतिको श्रीमती, त्यहाँमाथि परराष्ट्र मन्त्री पनि हुनुहुन्छ, भविष्यको प्रधानमन्त्री पनि हुनुहुन्छ।
हजुर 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 हजुर
उहाँ जस्तोलाई एउटा महिला भएर एउटा सानो एउटा युवा नै भन्छु कि ती महिलाले डोमिनेट गर्न सुहाउँछ त भन्नुहोस् त?
हजुर मैले एउटा कुरा चाहिँ
संस्कार कस्तो दिनुभयो दिलभुषण पाठकजीले भन्ने कुरा यहाँ प्रश्न चिन्ह आएन।
होइन, एउटा कुरो चाहिँ के हो भने दुईटा अर्थले हेर्नुपर्छ। दिलभुषण पाठक परिवारले कस्तो संस्कार दिएको छ छोरीलाई, एउटा पाटो रह्यो। अर्को पाटो चाहिँ उहाँलाई त्यो हात मिलाउनु पर्थ्यो कि हात मिलाउनु पर्दैन थियो भनेर मैले बहस गर्नुको औचित्य रहला? रहँदैन नि। के भने सुन्नुहोस्, रहँदैन नि।
देखियो न त, बहस गर्नुपर्ने त देखियो
के हो भने हाम्रो संस्कार कता जाँदैछ, हाम्रो ट्रेन कता जाँदैछ, हामी युवा शक्तिसँग कसरी यसरी चाहिँ नि बाइपास हुँदैछौँ, आम देश सञ्चालन गर्दै गरेका नेतृत्वदायी भूमिका निर्वाह गरेका नेताहरूले समीक्षा गर्नुपर्ने कुरा बेला भयो, समीक्षा गर्नुपर्ने कुरा भयो। किनकि आज एउटा सानो फुच्ची हाम्रो छोरी समानको त होला होइन, उसले यो देशको परराष्ट्र मन्त्री, महिला नेत्री, तपाईँले अघि भनिसक्नुभयो भावी प्रधानमन्त्री, भावी शुभकामना हुनु नहुनुसँग त्यो अर्को पाटो हो, तर एउटा जिम्मेवार महिलालाई त्यही महिलाको एउटा छोरीले हात नमिलाइकन गएको विषय त्यत्रो मिडियाबाजी नगरिदिएको भए पनि हुन्थ्यो।
हो। अपमान भयो नि, तपाईँ कसरी मिडियाबाजी नगर्दै भन्नु, अपमान गर्नुभयो एउटा महिलाले अर्को महिलालाई
म हो, अब यहाँ त महिलाको दोष शत्रु महिला के भनेर पुष्टि गर्ने हो कि बा होइन हो, त्यही भएर महिलाको महिला नभन्नुहोस् भन्न खोज्दैछु मैले तपाईँलाई।
होइन? राजनीतिक प्रतिशोध त छुट्टै ठाउँमा थियो होला नि त।
महिलाको शत्रु महिला भयो भनेर पुष्टि नगर्नुहोस् कि अहिले के भनेर पुष्टि गर्नुहोस् भने राजनीतिक भित्रको वितृष्णा अब युवा पङ्क्तिमा प्रवेश गर्यो भनेर चाहिँ बुझ्नुहोस् कि। त्यसमा को महिला पर्यो, को चाहिँ युवा पर्यो भन्ने नजानुहोस्। राजनीतिक वितृष्णा अहिले नेतृत्वदायी भूमिका निर्वाह गर्ने नेता तथा कार्यकर्ताहरूले गरेको कमजोरीको पराकाष्ठ अहिले त्यहाँबाट सुरु भयो।
तर
भोलि यस्तो चाहिँ बाइपास गर्ने नीति, बाइपास गर्ने सोच र अपमान गर्ने प्रक्रिया बढ्दै गयो भने आज हात मात्र मिलाइएन, भोलि ड्यासमा सँगै बसिएन भने के होला, फलानु आउँछ भने म त्यहाँ उपस्थिति हुन्न भन्यो भने त्यो दिन के होला। त्यस कारणले नेतृत्वदायी भूमिका निर्वाह गर्ने नेताहरू सचिनु पर्ने बेला आएको छ, युवा जत्तालाई चाहिँ नि समेट्नु पर्ने बेला आएको छ, कमी कमजोरी सुधार्नु पर्ने बेला आएको छ, त्यतापट्टि चाहिँ समीक्षा गर्नु पर्ला।
यो अलिकति के जस्तै अघि यो हाम्रो देश चाहिँ वैदिक सनातन हिन्दू धर्ममा छ नि त, हामी वैदिक सनातन मान्छौँ नि त। जस्तै दुश्मनलाई पनि फुलले हान्नुहोस्, ढुङ्गाले होइन भन्छ नि त।
हजुर हजुर हजुर
अब अहिले राजनीतिक प्रतिशोधले त आर्जु राणा त जुन दिलभुषण पाठक छोरीको त दुश्मन देखियो नि त, तर उहाँले चाहिँ हात मिलाइदिएर त्यो कार्यक्रम सके पश्चात चाहिँ मेरो बाबाको गल्ती थिएन होइन, उजुरी फिर्ता लिनु भन्दै भए आर्जु राणाको त ढुङ्गाको मन त थिएन होला नि त, त्यो गर्न सकिँदैन थियो भन्नुहोस् त।
हजुर हजुर। एउटा कुरो चाहिँ के हो भने नितान्त आर्जु राणाले उजुर गरेको कारणले त्यहाँमाथि पनि दिलभूषण पाठकलाई पक्राउ नगरिसकेको होइन, गरिसकेको छ है, गरिसकेको छैन नि।
उहाँ त फरार हुनुहुन्छ।
नगरिसकेको कारणले मैले तपाईँलाई क्लियर गर्न खोज्दैछु, नगरिसकेको पात्रलाई समीक्षा गर्ने बाटाहरू प्रशस्त मार्गचित्र दिनुपर्छ जस्तो लाग्छ मलाई। र कमी कमजोरी भए समीक्षा गर्ने हो, आत्मालोचना गर्ने हो, गल्ती स्वीकार्ने हो, या त कानुनी दण्ड भोग्ने हो, यही हो नि पाटो त। अरूलाई पर्दाखेरि चाहिँ ताली पड्काएर वाह वाह गर्ने, आफूलाई पर्दाखेरि चाहिँ रोएर रोइलो त आउँदैन, समस्या समाधान हुँदैन। समस्या समाधान त्यसरी हुन्छ जो आम नागरिकलाई न्यायोचित निर्णय गरेर अहिले भइरहेको घटना, अहिले भइरहेको अवस्थालाई हेर्दाखेरि हामी अघि तपाईँले फेरि जोड्न चाहेँ मैले हिन्दू सनातन धर्म संस्कार र संस्कृतिभित्र रहेका हामी नेपालीहरूले जो नागरिकलाई संस्कार सिकाउन सकेनौँ भने जस्तो सुकै शिक्षा दिएर तपाईँ विद्वान बनाउनुहोस्, संस्कारै छैन भने त्यो विद्वान के मतलब?
त्यत्रो वरिष्ठ पत्रकारले होइन एउटा मिडियाधरि दर्ता नगरिकन उहाँको कमजोरीले उहाँ आफै उजुरीमा पर्नु भयो नि त, त्यहाँमाथि छोरीलाई पनि संस्कार दिनुभएको देखिएन नि त, हो कि?
ल हजुर
अनि गल्ती त ती बाउ छोरीको देखियो नि त।
सुन्नुहोस् न, मैले भन्न चाहिसकेँ, अघि नै पनि भनिसकेँ, फेरि म तपाईँलाई के क्लियर गर्छु भने संस्कार घरबाटै सिक्ने हो, घरले नै सिकाउने हो।
भनेपछि यहाँको निचोडमा चाहिँ दिलभुषण पाठक छोरीको संस्कारमा कमी छ।
मैले त्यसो भन्दा पनि अहिलेको वस्तुस्थिति जो दुईटा कुरा आयो नि, संस्था दर्ता भएको छैन, प्रक्रियाभन्दा बाहिर छ, प्रक्रियाभन्दा बाहिर भएका कारणले कारबाहीको भागीदार हुन खोजिएको हो भन्दै गर्दाखेरि संस्था संस्थागत हुनुपर्छ।
हजुर हो।
अब रह्यो मैले एकदम त्यो विद्यार्थीलाई लगेर एउटा अतिथिसँग जोड्दाखेरि अतिथिसँग हात मिलाउने संस्कारै थिएन, किन त्यो संस्कार निकाल्नुभयो, त्यो उहाँहरूको कुरो भयो। हामी कति ठाउँ अतिथि बनेर जान्छौँ, खोइ हामी कसैसँग हात मिलाउँदैनौँ, हामीलाई नि कसैले हात मिलाउन आउँदैन, किनकि त्यहाँ नमस्ते गर्ने चलन छ हाम्रो संस्कारले नमस्ते सिकाउँछ। अब उहाँहरूले त्यो ट्रेन्ड चेन्ज गर्नुभएको होला, त्यस कारणले त्यहाँ चाहिँ अझ संस्कारयुक्त चाहिँ छोरी भएर हात नमिलाएको नि हुन सक्थ्यो, तर दुईजनालाई मिलाएको छ, फेरि त्यो पनि मिलेन।
होइन, कुरा जताबाट मोडे पनि होइन, बचाउन चाहे पनि बचिन्छ होइन, त्यसरी बुझ्नु पऱ्यो नि त पब्लिकले।
डोरी जति हातको बाटे पनि गाँठो एउटै भने जस्तो कमी कमजोरी छ। त्यस कारणले संस्कार सबैभन्दा बलियो हो। जति पढेर ठुलो बन्न खोजियो भने पनि संस्कार भएन भने शिक्षाले काम गर्दैन। शिक्षा महत्त्व होइन, संस्कार महत्त्व जस्तो लाग्छ मलाई।